फागुन 1 गतेदेखि 10 गतेसम्म हुनेछ। हाम्रो महोत्सवमा तालको प्रचार प्रसार सँगसँगै यस क्षेत्रको स्थानीय कलाकारहरूको प्रतिभा प्रस्तुति, बजार व्यवसायमा वृद्धिका सँगसँगै सम्पूर्ण क्षेत्रको चलायमान बनाउने समेत उद्देश्य रहेको छ। र यस महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ र विद्यालय स्तरीय नृत्य प्रतियोगिता, स्थानीय कला संस्कृतिहरू झल्किने कार्यक्रमहरू पनि रहनेछन्। महोत्सवमा करिब 150 स्टल रहनेछन्। महोत्सवमा रमाइलो मेला, थारू गाउँ, मगर गाउँ सँगसँगै रमाइलो मेला रहनेछन्। महोत्सवमा कम्तीमा 5 लाख दर्शकहरूले अवलोकन गर्नुहुनेछन्। महोत्सवमा 1 करोडको अनुमान रहनेछ। महोत्सवमा विभिन्न उपसमितिहरू गठन गरिएका छन्। यति भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्गाउँदै बिदा हुन्छु।
यो इन्द्रेणी युवा क्लब एउटा खेलकुदको विकास गर्ने एउटा क्लब हो। त्यसले चाहिँ यति ठुलो काम चाहिँ जमर्को गरिरहेको छ। यसको आर्थिक व्यवस्थापन धेरै लाग्छ होइन, कसरी व्यवस्थापन गर्ने योजना गर्नुभएको छ?
यसको आर्थिक व्यवस्थापन अब स्पोन्सरहरू खोजेर अनि ब्यानर प्रायोजनहरूबाट हुने आशा गरेका छौँ, स्टलहरूबाट, स्टल बुकिङहरूबाट।
पहिले आफ्नो कोषमा कम्तीमा पनि सानो कामबाट सुरुवात गर्नुपर्छ। आजबाट यो काम थालनी भयो। अब पत्रकार सम्मेलन गरेर जानकारी गराइयो, पक्का हुने नै हो। अहिलेसम्म कोषमा कम्तीमा कति जति बचत छ, आर्थिक व्यवस्थापन कति भएको छ अहिलेसम्म?
कलेक्सनको तयारी भइरहेको छ।
यो हाम्रो आर्थिक व्यवस्थापनको लागि अहिले हाम्रो कोषमा चाहिँ झन्डै अब 1 लाखकै आसपासमा हामीले कोषमा राखेका छौँ र यो खर्चहरू पछि अब विभिन्न किसिमका मुख्य प्रायोजनहरू हाम्रो स्टलबाट, पार्किङबाट, यो सँगसँगै टिकटबाट पनि आउने कुराहरू जो छ योबाट म्यानेजमेन्ट गर्ने कुराहरू हाम्रो नजिकै अन्य व्यापारीहरू पनि छन्, सामुदायिक वनहरू छ, अनि गाउँपालिकाबाट पनि यो किसिमको आर्थिक सहयोग हुने हामीले अपेक्षा गरेका छौँ।
जुन यो बर्दगोरिया पुरानो ताल पहिचान महोत्सव राख्नु भएको छ, यो राख्नुको मुख्य कारण के हो?
अघि नै पनि हामीले भन्यौँ, पटक पटक हामी यस क्षेत्र हरेक क्षेत्रमा अरू क्षेत्रहरूमा विकास हुँदै गएका पर्यटन क्षेत्रहरू भन्दा हाम्रो यो बर्दगोरिया र पुरानो ताल अझै हामीले पटक पटक योजनाहरू प्रपोजल पेस गर्दा पनि हाम्रो यो पर्यटन गन्तव्य बन्न नसकेको कारण धेरै पटक हामीहरूले प्रपोजलहरू पेस गऱ्यौँ, तर अझै पनि हाम्रो यो मागहरूलाई सुनाइ भएन भनेर यो एउटा किसिमको प्रपोजलकै हिसाबमा हामीले एउटा एजेन्डा बनाएर पक्कै पनि यो सम्पूर्ण यो राष्ट्रिय हिसाबमा पनि सुनोस्, संसदमा पनि सांसदहरूले धेरै कुराहरू उठाए, तर अहिले पनि हेर्नुहोस् पुरानो तालमा जानुहोस् अझै पनि पीडा उस्तै छ, बर्दगोरियामा जानुहोस् उस्तै यो पीडा छ। यो पीडाहरूलाई निश्चय पनि अबका नयाँ चुनिनुभएका सांसदहरू सँगसँगै हाम्रो पदाधिकारीहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि निश्चय पनि यस क्षेत्रलाई सम्बोधन गर्ने आशा लिएका छौँ हामीले।
प्रायोजनको भरोसामा चाहिँ आँट गरिरहनु भएको छ। यदि चाहिँ सोचे अनुसार अपेक्षा अनुसारको प्रायोजनहरूबाट चाहिँ सहयोगी दाताहरूबाट चाहिँ आर्थिक सन्तुलन भएन भने के अवस्था आउँछ? त्यस्तो अवस्थामा के गर्नुहुन्छ?
यस्तो अवस्थामा पक्कै पनि अब एउटा किसिमको केही हामीहरूका नजिकै आफ्ना भोलिका दिन उसले केही न केही हामीहरूका पछिल्लो समयमा हाम्रा साथीहरूले पनि व्यक्तिगत हिसाबमा पनि हामी सहयोग गर्छौँ, भोलि भने यसो क्लबलाई असर गर्दैनौँ भन्ने किसिमको एक दुईजना हाम्रा साथीहरू पनि हुनुहुन्छ, सहयोगी मन साथीहरू, क्लबलाई सहयोग गर्ने साथीहरू, उहाँहरूले पनि एउटा किसिमको आश्वासन दिएको हुनाले त्यो पनि आशा छ। आशा छ पक्कै पनि यस क्षेत्रको पहिचानको लागि हाम्रा प्रायोजनहरूले साथ र हौसला दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
तपाईँहरूको यसमा चाहिँ स्थानीय कला संस्कृति भन्नुभएको छ, स्थानीय मात्रै कलाकारलाई तपाईँहरू प्राथमिकता दिनुहुन्छ कि राष्ट्रिय कलाकारलाई पनि दिनुहुन्छ?
स्थानीय त हाम्रो एउटा हाम्रो सँगैसँगै राष्ट्रिय कलाकारहरू पनि हामीले यहाँ कार्यक्रममा निम्त्याउने कोसिस गरेका छौँ, हुन्छ पनि कन्फर्म नै भएको छ।
अब राष्ट्रिय कलाकारहरू त महँगो लिने एउटा चाहिँ छ, उहाँहरूलाई कसरी तपाईँहरूले आर्थिक जोहो गर्नुहुन्छ?
मैले अघि नै भने, अघि पनि केही हामीहरूलाई व्यक्तिगत हिसाबमा क्लबले एउटा सामाजिक आफ्नो भूमिका निर्वाह क्लबले गरोस्, भोलि बिहान हाम्रो यो पुरैनताल सँगसँगै बर्दगोरिया धामको पनि पहिचान होस् भन्ने हिसाबमा साथीहरूले पनि सहयोग गर्ने हामीलाई एउटा किसिमको पछिल्लो ब्याकअप छ, त्यो छ। सँगसँगै अघि नै भने टिकटबाट जो आउने आशा छ, प्रायोजनबाट छ, स्टलहरूबाट छ, पार्किङ र अन्य किसिमको प्रायोजनका साथीहरू छन्, उहाँबाट पनि यो भयो भने निश्चय पनि एउटा किसिमको पहिलो अनुभव हो। केही कोही कमजोरी रहन सक्छन्, तर पनि एउटा कमी कमजोरीहरूलाई एउटा अनुभवका साथसाथै भोलिका दिन एउटा किसिमको नयाँ अवसरका हिसाबमा पनि हामीले यसलाई लिएका छौँ। त्यसैले अब पहिलो ठुलो कार्यक्रम हो, त्यसैले किसिमको अनुभवका साथसाथै एउटा अवसर पनि छ। हामी यो हिसाबमा बजार व्यवस्थापन समिति, हाम्रो क्लब सँगसँगै आमा समूह, यस यहाँका विभिन्न किसिमका स्थानीय विद्यालयहरूले पनि हामीलाई विश्वासका साथ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ।
पहिलो कार्यक्रम भन्नुहुन्छ मुडा बजारको लागि पहिलो हो, तर बर्दगोरियाको लागि बर्दगोरियामा सेती लोकमार्ग पहिचान महोत्सव सुरु भएको थियो। त्यो महोत्सव सधैँ घाटामा जान्थ्यो। अब यो त्यहाँको सिको सिकेर तपाईँहरूले कसरी फाइदामा लिनुहुन्छ महोत्सवलाई?
अब उहाँका पनि अब केही कमी कमजोरीहरू भयो होला होइन। अब उहाँले कुन हिसाबमा घाटा गयो, के हिसाबमा घाटा गयो, त्यो उहाँहरूले समस्या होला। हामीले एउटा किसिमको मूल्याङ्कन गरेका छौँ भने अब यो फाइदा एकपट्टि रहला, फाइदा सँगसँगै विशेष गरेर हाम्रो भनेको पुरैनताल बर्दगोरियालाई कसरी एउटा किसिमको माथिल्लो निकायसम्म पहुँच पुर्याउन सकिन्छ भन्ने नै हाम्रो मुख्य उद्देश्य रहनेछ।
महोत्सवको उद्घाटन कोबाट हुनेछ?
यो बारेमा चाहिँ हामी अब पहिलो दिन आज पत्रकार सम्मेलन गरेका छौँ। बजार व्यवस्थापन समिति, यहाँको आमा समूहहरू छ, अन्य सँगसँगै छलफल गरेर उहाँहरूसँग गरेर अतिथिको कुराहरू, कलाकारका कुराहरू हामी दोस्रो पटक पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई जानकारी दिने विश्वास लिएका छौँ।
यो महोत्सव कति गतिदेखि कति गतिसम्म सुचारू हुनेछ?
हामीले फागुन 1 गतेदेखि 10 गतेसम्म हामीले 10 दिने महोत्सवको आयोजना गर्ने एउटा योजना बनाएका छौँ। त्यही अनुसार हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ।
यस
कैलालीमा ठुलो जिल्ला छ, सुदूरपश्चिमको प्रवेशद्वार हो, 5वटा निर्वाचन क्षेत्र भएको, जनसङ्ख्या बढी छ। सुदूरपश्चिम महोत्सव कैलाली उद्योगवाणिज्य हुन्छ, त्यसपछिको टिकापुरमा चलिरहेको छ, अत्तरियामा पनि चलिसक्यो, केही बेरमा भजनिया पनि चल्दैछ। तर महोत्सव चुनौतीपूर्ण छन् कि, अनि कलाकार अथवा व्यापार स्टल बुकिङ गर्ने तर व्यापार नहुने, स्टल खाली रहने अवस्था पनि आएका छन् होइन। त्यही भएर कलाकारहरू निकै खर्चिला र भड्किला छन् होइन, व्यवस्थापन निकै बढी भइरहेको अवस्था छ। तर यो महोत्सवमा अन्यको महोत्सवभन्दा बढीभन्दा बढी दर्शकलाई व्यापारीलाई आकर्षण गर्ने खालको के हुन्छ त्यो?
एकछिन म राखिदिन्छु यो कुरा। यो हाम्रो इन्द्रेणी क्लबको आयोजनामा जो यहाँ महोत्सव मुडा बजारमा हुन गइरहेको छ, यो क्लब इन्द्रेणीको आयोजना प्रथम भए तापनि पुरानो परम्परा अनुसार मुडा बजारमा शिवरात्रि मेलाको भनेर चाहिँ त्यहाँ हरेक कार्यक्रम हुँदै आएको परिप्रेक्ष्यलाई अहिले हाम्रो यस बर्दगुरिया क्षेत्रभित्रमा बौनियामा पनि महोत्सव लाग्ने गर्दथ्यो। कारणवश के प्राविधिक कारणले त्यहाँ अहिले नहुने जस्तो परिस्थिति सिर्जना पनि भएको जस्तो भन्न सुन्नमा आएको छ। त्यसले गर्दाखेरि यहाँ पनि एउटा शिवरात्रिको हिसाबले मेला भइरहेको थियो। यसलाई हामीले सहकार्यका साथ मुडा र बौनियाका व्यापारी साथीहरूसँग पनि हातोमालो गर्ने र हाम्रो इन्द्रेणी क्लबका युवा सयौं युवा साथीहरूले जमर्को कसेर चाहिँ यसलाई सफल गर्नुपर्छ र हामी एउटा अभियान नै चलाउँछौँ। देश विदेशमा हामीसँग जोडिएका युवा साथीहरूको पनि सहयोग सामर्थ्यहरू लिएर चाहिँ हामी जो बौनियामा भइरहेको महोत्सव अहिले नहुँदा र यहाँ जो शिवरात्रि मेलाको हिसाबले एउटा कार्यक्रम हुन्थ्यो निःशुल्क रूपमा, त्यो दुइटालाई एउटा संयोजन गरेर सहुलियत रूपमा हामीले महोत्सवहरूमा पनि हेरेका छौँ। महोत्सवमा स्टलहरू बनिन्छ, स्टलहरूमा महँगो दस्तुरहरू राखिन्छ, तर त्यसमा चाहिँ 10% पनि बुकिङ भएको हुँदैन। त्यस अर्थमा एक आपसमा छलफल गरेर सहुलियत दरमा स्थानीय उत्पादनहरू, घरेलुसँग गाँसिएका कुराहरू भए, जो यहाँका अहिले नयाँ नयाँ किसिमका सानसाना घरेलु फ्याक्ट्रीहरू खुलेका छन्, तिनीहरूको ब्यानर, तिनीहरूको पनि के अरे उत्पादनहरूको प्रमोट हुने किसिमले चाहिँ एउटा सहुलियत दर रेटमा पनि सबैको सहभागिता ज्यादा होस् र त्यसको शुल्क चाहिँ कम होस् भन्ने किसिमको एउटा किसिमको साथीहरूले बनाएर त्यो किसिमले पनि गरेर जाने भन्ने भएको छ। त्यसले गर्दाखेरि युवाहरू, व्यापारीहरू, फेरि यो दुटै बजार समितिका व्यापारी, यहाँको स्थानीय सरकार र सरकार संस्थाहरू सबै लाग्यो भने पक्कै पनि युवाहरूको जोस र जाँगरको सहयोगले चाहिँ यो कार्यक्रम सफल हुन्छ भन्ने चाहिँ सबैले आशा गरेका छौँ। यहाँहरूले पनि मिडिया मार्फत पनि, यहाँ मिडियाकर्मी साथीहरूसँग पनि हाम्रो आग्रह के हुनेछ भने तपाईँहरूले यो जो भइराखेको कार्यक्रम छ यहाँहरूले पनि त्यसको एउटा सकारात्मक सन्देश जाने र यो बर्दगुरियाका व्यापारी, यहाँका सानसाना उद्योगी, घरेलु उद्योगीहरू सबैको चाहिँ एउटा प्रतिनिधित्व हुने किसिमको चाहिँ एउटा कार्यक्रम छ भनेर यसलाई चाहिँ जनमानसमा पुर्याइदिन यहाँको अहम भूमिका हुनेछ र यहाँहरूको भूमिका, सकारात्मक भूमिकाले नै यो कार्यक्रमको सफलताको एउटा चाहिँ मेरुदण्ड बन्नेछ भन्ने यहाँहरूलाई म निवेदन पनि राख्न चाहन्छु। त्यसै गर्दाखेरि अब आज यो हाम्रो 1 गतेदेखि 10 गतेसम्मको जो कार्यक्रम छ यहाँहरूको सबैको चाहिँ सकारात्मक सहयोगको आशा राख्दछु। अहिलेको लागि यति कुरै राखौँ र भर्खरै हामीका बिचमा चाहिँ बाउनिया बजार समितिका अध्यक्षजी पनि आउनु भएको छ, हाम्रो वडा नम्बर 2 का वडा अध्यक्षजीहरू पनि आउनु भएको छ। यो चाहिँ हाम्रो यो ग्राउन्ड जो छ यो चाहिँ बर्दगुरियाको खेल ग्राउन्डकै रूपमा अहिले सार्वजनिक स्थल भनेपछि हाम्रो हरेक कार्यक्रमको थलो नै त्यो बन्ने गइरहेछ। त्यसको पनि एउटा गुणात्मक रूपले अगाडि विकास गर्नका लागि पनि त्यो ठाउँलाई चाहिँ हामीले यो किसिमले अगाडि बढायौँ भने सबैको त्यहाँ चाहिँ नजर पुग्छ। यो गएको टाइममा चाहिँ तटबन्धन गरेर त्यो ग्राउन्डलाई चाहिँ एउटा खेलकुद ग्राउन्डको रूपमा चाहिँ संरक्षण भएको छ। त्यसको व्यापक विकासका लागि पनि यो गर्नुपर्ने एउटा अनिवार्य आवश्यकता महसुस भएको छ। सबै कुरा त्यो महोत्सवले रकमै रिटर्न गर्छ भन्ने होइन, त्यसले दिने सन्देश र म्यासेजहरू पनि हाम्रो लागि उपलब्धिमूलक कुराहरू, तिनीहरू पनि सुरक्षित साथ हाम्रो विकासमा तिनीहरूले पनि टेवा पुर्याउँछ भने त्यो पनि हाम्रो एउटा सफलताको रूपमा हामीले हेरेका छौँ। ल हस्, धन्यवाद।
टिकट दर के हुनेछ यसको?
यो अहिले छलफल के
यो कुराहरू चाहिँ छलफलकै विषय रहनेछ। अहिले हामीले चाहिँ पहिलो चरणमा हामीले यो कुराहरू तपाईँलाई जानकारी गरायौँ र विशेष जानकारीहरू अब हामीहरूको उपसमितिहरू गठन भएका छन् र यो क्लबको सँगै व्यापार बजार व्यवस्थापन समितिसँग एउटा सहकार्य छलफल गरेर अन्य विषयहरूमा निर्णयहरू गर्दै जाने कुराहरू जानकारी गराउन चाहन्छु।
प्रेसमा चाहिँ सक्दिनु पर्यो उहाँले समापन गरिदिनु।
यो कति प्रेस मिट सकेर त्यो फोटोलाई गरेर एकै पत्रकारले दिनु पर्यो।
यसो गरौँ न, के अरे हाम्रो मुढा बजार समिति उपाध्यक्ष पनि यो कार्यक्रममा एकबद्धता उहाँ दुईटाको राखिदिँदा हुन्छ,
होइन, खुल्ला छलफल गरौँ,
होइन, उहाँ
बौनियाहरूले एकबद्धता
खुल्ला छलफल गरौँ।
उहाँ बजार समितिले आउनुपर्छ।
अध्यक्षमा पनि उहाँ छ, त्यसले प्लस पोइन्ट हुन्छ भन्न खोजेँ कि
अब एक दुई कुरा हामी पनि बोलाउँला, होइन? हामीहरू हाम्रो पनि संस्थागतमा हामी पनि बोलाउँला
संस्थागत रूपमा भनौँ न,
ऐक्यबद्धताको
होइन।
युवाहरूले गरिरहेको कार्यक्रममा बजार समितिले एउटा एकबद्धता
अनि
रायनजी
दियो होइन।
बोल्न लगाउनु
त्यो मैले यसो नि अलि
हजुर
खुल्ला छलफल गरौँ भने मात्र
छलफल गरेर बोलेको त सही छ,
ठिक छ, ठिक छ, ठिक छ।
अर्को दिन
गर्ने उयो हो।
कुरा टुङ्गाइदिउँ,
फेरि उहाँ अहिले ल यसलाई टुङ्गाइदिनु।
यो टुङ्गाइदियो, टुङ्गाइदियो।
ल।
यो पत्रकारले यहीँ समापन भएको घोषणा गर्छु भनेर पनि धेरै कुरा आइसकेको छ।
अनि अध्यक्षले समापन गरिदिनु।
यो पत्रकार सम्मेलन यही घोषणा भएको,
समापन।
समापन गर्नु।
समाधान।
यही समापन भएको जानकारी गराउँदछौँ।